नमस्कार, आज कार्यक्रम गाउँघरमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवाकोटी। यहाँ हेर्न सक्नुहुन्छ, आर्गनिक रूपमा आर्गनिक राँगा भैँसीहरूको मल प्रयोग गरेर रोपिएको र छरिएको र जोतिएको खेतमा बढ्दै गइरहेको जई घाँस सबैजना हेर्न सक्नुहुन्छ। तपाईका पशु चौपायाहरूलाई खुवाउने गुणस्तरीय पोसिलो आहारको रूपमा जई घाँसलाई पनि लिन सकिन्छ। त्यसै गरी यहाँ उखु रहेको छ। उखु बजारमा ठेलागाडीमा मोटरको प्रयोग गरेर बिक्रीको लागि उखुको जुस पनि राखिएको हुन्छ। त्यसै गरी यो मकै खेती, यो चाहिँ मकै खेती हो। ठेगाना झापा सिपस्तासी नगरपालिका वार्ड नम्बर 8 को एउटा गाउँ। त्यसै गरी लसुन तपाईँको भान्सामा तरकारी पकाउन लागि नभई नहुने एउटा मसलाको रूपमा लसुनलाई पनि लिन सक्छौँ। सबैजना हेर्नुहोला। यो चाहिँ आलु खेती रहेको छ। यो आलु खेती, आलु भन्ने बित्तिकै तरकारीको राजा हो। यो मकै खेती नगदे मकै बाली अन्तर्गत पर्दछ। आज कार्यक्रम गाउँघरमा यहाँ चाहिँ मटर खेती, मटर अचारको रूपमा प्रयोग गर्न सकिन्छ, कोसे मटर। त्यसै गरी यो राजमा गेडागुडी अन्तर्गत पर्ने गर्दछ। सबैलाई देखाउँदैछु म आज कार्यक्रम गाउँघरमा। यहाँ फापर खेती सबैजना हेर्न सक्नुहुन्छ। त्यसै गरी यतातर्फ चाहिँ सब्जी खेती रहेको छ भने यो चाहिँ कुखुराको खोर हो। यो सब्जी खेतीका रूपमा चाहिँ विशेष गरेर बन्दाकोपी र यतातर्फ मकै छरिएको छ। आज कार्यक्रम गाउँघरमा यहाँ भने राँगा भैँसीको गोठ रहेको छ। हामी छोटो जानकारी दिनेछौँ तपाईँलाई आज कार्यक्रम गाउँघरमा। सबैजना हेर्न सक्नुहुन्छ आज कार्यक्रम गाउँघरका ढोकाहरूमा मकै बाली। झापा सिपस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 का स्थानीय निवासी दाई मानकुमार लाउतीले रोप्नु भएको मकै खेती यस्तो रहेको छ। सबैजनाले आफ्नो खेतबारीलाई बाँझो नराखिकन यसरी अन्नबाली लगाउनु होला। यहाँ चाहिँ आलु रहेको छ, अलिकति आलु रोपिएको छ भने यहाँ नजिकै एउटा दोकान रहेको छ, जुन दोकान मिलन श्रेष्ठको हो। सबैजनाले हेर्न सक्नुहुन्छ आज कार्यक्रम गाउँघरमा। अब भने म तपाईँलाई बन्दाकोपी भएकोतर्फ जाँदैछु भने यो कार्यक्रम तयार पारिरहँदा गाउँघरमा निहालेर हेर्दा यस्तो देखिएको छ। सबैले हेर्नुहोला, भिडियोलाई सबै सामाजिक सञ्जालमा सेयर गरेर पुर्याइदिनु होला। ल आउनुहोस्, अबको यो समय तपाईँलाई आज कार्यक्रम गाउँघरको यो ढोकालाई फुलाउनको लागि, यो ढोका बनाउनलाई बन्दाकोपी फुलकोपी रोपिएको खेतबारीतर्फ तपाईँलाई लिएर जान गइरहेको छु। किसान दाजुभाइ दिदीबहिनीहरू कृपया ध्यान दिनुहोस्, तपाईँको खेतबारीमा रोपिएका सागसब्जीहरूमा आर्गनिक गाईबस्तुकै मल प्रयोग गर्न हाम्रो सुझाव रहेको छ।
सबैजनाले हेर्न सक्नुहुन्छ, यहाँ कोपी रहेको छ, फुलकोपी पनि रहेको छ, काउली पनि रहेको छ, राजमा पनि रोपिएको छ। किसान दाजुभाइ दिदीबहिनीलाई खेतबारीमा गोबर मलको प्रयोग गर्दै कृषि उत्पादनमा अगाडि बढाउनका लागि टेवा पुर्याउन हामीले यो कार्यक्रम विशुद्ध रूपमा उत्पादन गरेका छौँ। आज कार्यक्रम गाउँघरमा झापा शिवतासी नगरपालिका वार्ड नम्बर 8 श्रीजङ्गा चोक नजिकै मानकुमार लागतीले रोप्नु भएको बन्दाकोपी, काउली खेती र मकैबारीको बारेमा आजको कार्यक्रममा जानकारी दिने कोसिस गरेको छु। किसान दाजुभाइ दिदीबहिनीहरू कृपया ध्यान दिनुहोस्, तपाईँले बजारमा विषादीयुक्त खानेकुराहरू आफ्नो खेतबारीमा प्रयोग नगरिदिनु हुन र खेतबारीलाई मलिलो बनाउनको लागि तपाईँकै राँगा, भैँसी, गाई बस्तुबाट उत्पादन भएका मलहरूको प्रयोग गरेर आफ्नो उत्पादनमा वृद्धि गराउन गोबर मलको प्रयोग गर्नुहुन अनुरोध गर्दै आजको कार्यक्रम गाउँघरलाई यसरी देखाउने कोसिस गरेको छु। आगामी अङ्क कार्यक्रम गाउँघर तपाईँहरूलाई हामी रोपिन लागेको धान खेतीको बारेमा जानकारी दिने बाचा गर्दै आज कार्यक्रम गाउँघरमा हरेक समुदायका किसान दाजुभाइ दिदीबहिनीलाई आफ्नो खेतबारीमा गोबर मलको प्रयोग गर्न, कम्पोस्ट मल उत्पादनमा वृद्धि गर्न, रासायनिक मल प्रयोग गरे पनि सम्बन्धित निकायबाट सल्लाह सुझाव लिएर माटोको आवश्यक परीक्षण गर्न झापाको कन्काई नगरपालिकाको सुरुङ्गामा माटो परीक्षण केन्द्र रहेको जानकारी गराउँदै यो विषयमा थप जानकारी लिनका लागि 87 धाम साना किसान कृषि सहकारी संस्थामा आबद्ध भई उक्त संस्थाका कार्यालय प्रमुखबाट थप जानकारी लिन अनुरोध गर्दै आफ्ना खेतबारीमा गाईबस्तुकै मल प्रयोग गर्न अनुरोध गर्दै आर्गनिक तरकारी खेती उत्पादन गर्न जोड दिँदै आज कार्यक्रम गाउँघरलाई अझै सफा स्वच्छ र हराभरा बनाउन हरेक व्यक्ति जाँगरिलो बन्न आवश्यक रहेको छ भन्दै गाउँघरका विभिन्न बालीनालीका कथा र व्यथालाई आगामी अङ्कका गाउँघरमा देखाउने बाचा प्रयास गर्दै आज कार्यक्रम गाउँघर अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने 87 दर्शन र नारायण शिवकोटीमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आज कार्यक्रम गाउँघरबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि यतिमै बिदा हुन चाहन्छु। बाँकी तपाईँको समय शुभ रहोस्।